Hello and namaste everyone, welcome to Learning English. आजको क्लासमा हामीले अङ्ग्रेजी बोल्नको लागि आवश्यक शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। यस्ता शब्दहरू तपाईँ बेसिकबाट अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने एकदमै महत्त्वपूर्ण वर्डहरू छन्। सो हामी इक्जाम्पल सहित सिक्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। ओके, सो भिडियोलाई सुरु गरौँ। Let's get started. ए भनेको एउटा भन्ने कुरा जनाउँछ हैन। कुनै पनि सेन्टेन्समा तपाईँले एउटा भन्नु पर्यो भने चाहिँ ए। मैले एउटा बाँदर देखेँ, I saw a monkey. र तपाईँले कुनै पनि सेन्टेन्समा ए को उच्चारण गर्दाखेरि चाहिँ अ भनेर चाहिँ तपाईँले बोल्नु पर्यो। I saw a monkey, मैले एउटा बाँदर देखेँ। ओके, अबाउट, अबाउट भनेको को बारेमा, कुनै पनि ठाउँको बारेमा हुनसक्छ अथवा कुनै बारेमा भन्नु पर्यो भने चाहिँ अबाउट। जस्तो मलाई तिम्रो बारेमा बताऊ हैन, मलाई यो ठाउँको बारेमा बताऊ भनिन्छ नि। सो कुनै कुराको बारेमा भन्नु पर्यो भने चाहिँ अबाउटको प्रयोग गर्ने। जस्तो कथा के को बारेमा छ, what is the story about, what is the story about हैन, के को बारेमा छ त यो कथा भन्नु पर्यो भने चाहिँ। Okay, tell me about yourself, मलाई तिम्रो बारेमा बताऊ हैन भन्नु पर्यो भने चाहिँ अबाउटको प्रयोग गर्ने। अगेन, अगेन भनेको फेरि, फेरि कुनै पनि काम फेरि भन्नु भने चाहिँ तिमीले फेरि गर्यौ यस्तो हैन, you again did it. So again भनेको फेरि, पुनः। तिमी फेरि यहाँ आउने हिम्मत कसरी भयो हैन। So how dare you come here again, how dare you come here again. Ago, ago भनेको पहिले, पहिले। म आफ्नो आमा बुबालाई भेट्न 3 महिना पहिले गएको थिएँ, गएँ थिएँ वा गएँ भन्नु पर्यो। I went to visit my parents 3 months ago. I went to visit my parents 3 months ago. All, all भनेको सबै, ओके, सबै सम्पूर्ण भन्नु पर्यो भने चाहिँ अल। सबै बच्चाहरूले आफ्नो गृह कार्य गरे, जति पनि बच्चाहरू थिए ती सबै भन्नु पर्यो, सबैलाई समेट्नु पर्यो भने चाहिँ अलको प्रयोग गर्ने। All the kids did their homeworks. All the kids did their homeworks. And, and भनेको र, अनि। यो सेन्टेन्समा चाहिँ जोड्नको लागि प्रयोग गरिन्छ, यो कन्जक्सन हो। तपाईँले कुनै पनि वर्ड, दुईवटा वर्ड जोड्नु पर्यो, दुईवटा सेन्टेन्स जोड्नु पर्यो, क्लजेसहरू जोड्नु पर्यो भने चाहिँ एन्डको प्रयोग गर्ने। ओके, जस्तो ऊ अग्लो, गोरो र सुन्दर छ, अग्लो पनि छ, गोरो पनि छ, के छ सँगसँगै के छ र सुन्दर पनि छ भन्नु पर्यो। He is tall, fair and handsome. He is tall, fair and handsome. Also, also भनेको पनि, पनि। उनी मेरी भतिजी बहिनी पनि थिइन्। She was also my cousin. She was also my cousin. Always, always भनेको सधैँ, सधैँ। म सधैँ स्कुलको लागि ढिला हुन्छु। I am always late for school. मलाई सधैँ स्कुलको लागि ढिला हुन्छ भन्नु पर्यो भने चाहिँ I am always late for school. Arm, arm भनेको पाखुरा। मेरो बायाँ पाखुरा दुख्छ। My left arms hurts. My left arms hurts. Ask, ask भनेको सोध्नु। उसले मलाई सोधेन। He didn't ask me. He didn't ask me. Back, back भनेको फिर्ता, फिर्ता फर्किनु। म तुरुन्तै फर्किहाल्नेछु। I will be right back. I will be right back. Be, BE be भनेको बन्नु, हुनु। के तिमी मेरो साथी बन्छौ? Will you be my friend? Will you be my friend? Because, because भनेको किनभने, किनकि। यो कुनै तपाईँले कारण देखाउनु पर्यो, तपाईँले कुनै काम गर्नुभयो, म चाहिँ किनभने चाहिँ यसरी भनेर भन्नु पर्यो भने चाहिँ, ओके, कुनै कुराको तपाईँले कारण देखाउनु पर्यो भने चाहिँ बिकजको प्रयोग गर्ने। म दुखी छु किनभने मेरी आमा बिरामी हुनुहुन्छ। I am sad because my mom is ill. I am sad, म दुखी छु, किन त, कारण के छ त? मेरी आमा बिरामी हुनुहुन्छ। So my mom is ill because my mom is ill अथवा is sick.
बिफोर। बिफोर भनेको पहिले। म सधैँ सुत्नुभन्दा पहिले दाँत माझ्छु। I always brush my teeth before I go to bed. I always brush my teeth before I go to bed. Begin. Begin भनेको सुरु गर्नु। तिमी प्रोजेक्ट कहिले सुरु गर्दैछौ? अब थालनी गर्नु, सुरु गर्नुलाई चाहिँ बिगिन भनिन्छ। When are you beginning the project? When are you beginning the project? Between. Between भनेको बिचमा। बिचमा कुनै पनि दुईवटाको बिचमा भन्नु पर्यो भने चाहिँ बिट्विनको प्रयोग गर्ने। सो राम र सीताको बिचमा भन्नु पर्यो भने, मेरो र उनको बिचमा। सो दुईवटा कुनै पनि कुराको बारेमा हुनसक्छ, कुनै पनि ठाउँको बारेमा, कुनै भवनको अथवा कुनै पनि कुरा दुईवटाको बिचमा बोल्दाखेरि चाहिँ बिट्विनको प्रयोग गर्ने। यो केवल तपाईँ र मेरो बिचमा हुनुपर्छ। This should be only between you and me. This should be only between you and me. Both. Both भनेको दुवै। हामी दुवै एक अर्कालाई माया गर्छौँ। We both love each other. We both love each other. Break. Break भनेको तोड्नु, भाँच्नु। केही पनि नतोड्नु। Don't break anything. Don't break anything. Bring. Bring भनेको ल्याउनु, हैन, कुनै सामान ल्याउनु, त ल्याऊ भन्नु पर्यो भने पनि ब्रिङ। म केही पनि ल्याउने छैन। I will not bring anything. I will not bring anything. Call. Call भनेको फोन गर्नु। घर पुगेपछि मलाई फोन गर। Call me when you get home. Call me when you get home. Can. Can भनेको सक्नु। म तपाईँलाई मद्दत गर्न सक्छु। I can help you. I can help you. Carry. Carry भनेको बोकेर लैजानु। ओके, बोक्नु, बोकेर लैजानु, क्यारी। म तिम्रो झोला बोक्नेछु। I will carry your bag. I will carry your bag. Charge. Charge भनेको चार्ज गर्नु। ओके, सो मलाई मेरो फोन चार्ज गर्न आवश्यक छ। चार्ज गर्न आवश्यक छ। I need to charge my phone. I need to charge my phone. Choose. Choose भनेको छान्नु, छनौट गर्नु, छान्नु, चुज। एक रङ छान अथवा एउटा रङ छान। Choose a color. Choose a color. Close. Close भनेको बन्द गर्नु। झ्याल बन्द गर्नुहोस् कृपया। Close the window please. Close the window please. Cut. Cut भनेको काट्नु। म मेरो कपाल काट्न चाहन्न। I don't want to get my hair cut. I don't want to get my hair cut. Dark. Dark भनेको अँध्यारो। यहाँ अँध्यारो छ। It's dark in here. It's dark in here. Do. Do भनेको गर्नु। यसो नगर्नुहोस्। Don't do this. यस्तो नगर्नुहोस् भन्नु पर्यो। Don't do this. Draw. Draw भनेको चित्र बनाउनु। DRAW, draw, चित्र बनाउनु। यो चित्र म तिम्रो लागि बनाइरहेकी छु। I am drawing this for you. I am drawing this for you. Drop. Drop भनेको खसाउनु, खसाउनु, ओके, खसाल्नु। कृपया त्यसलाई नखसाल। Please don't drop that. Please don't drop that. Early. Early भनेको चाँडै। आज म चाँडै उठेको थिएँ। I woke up early today. I woke up early today. Eat. Eat भनेको खानु। म दिनमा दुई पटक खान्छु। I eat twice a day. I eat twice a day. Enter. Enter भनेको प्रवेश गर्नु। भवनमा प्रवेश गर्नुहोस्। Enter the building. Enter the building. Ever. Ever भनेको कहिल्यै। के तिमी कहिल्यै काठमाडौँ गएको छौ? Have you ever been to Kathmandu? Have you ever been to Kathmandu? Explain. Explain भनेको बुझाउनु वा व्याख्या गर्नु, बुझाउनु। एक्सप्लेन। त्यो मलाई बुझाउनुहोस्। Explain that to me. Explain that to me. Fail. Fail भनेको असफल हुनु।
म टेस्टमा असफल भएँ। I failed the test. I failed the test. Fall. Fall भनेको खस्नु। ध्यानपूर्वक, तिमी खस्न सक्छौ। Be careful, you might fall. Be careful, you might fall. Far. Far भनेको टाढा। धेरै टाढा नजाऊ। Don't go too far. Don't go too far. Go. Go भनेको जानु। हामी हरेक दिन विद्यालय जान्छौँ। We go to school every day. We go to school every day. Hear. Hear भनेको सुन्नु। मैले उनीहरूको कुराकानी सुन्न पाइरहेको थिएँ। I could hear their conversation. I could hear their conversation. Laugh. Laugh भनेको हाँस्नु। ऊ ममाथि हाँस्यो। He laughed at me. He laughed at me. Listen. Listen भनेको सुन्नु। म सङ्गीत सुन्छु। I listen to music. I listen to music. Never. Never भनेको कहिले पनि होइन। म कहिल्यै झगडा गर्दिनँ। I never fight. I never fight. New. New भनेको नयाँ। मेरो बुबाले मेरो लागि नयाँ लुगा किन्नुभयो। My dad bought me a new dress. My dad bought me a new dress. Often भनेको अक्सर, प्राय। म अक्सर मन्दिर जान्छु। म प्राय मन्दिर जान्छु। I often go to the temple. I often go to the temple. Pick. Pick भनेको छान्नु। एउटा आइसक्रिम छान। Pick an ice cream. Pick an ice cream. Play. Play भनेको खेल्नु। म मेरो भाइसँग फुटबल खेल्न मनपर्छ। I like to play football with my brother. I like to play football with my brother. See. See भनेको देख्नु। तिमीले के देख्छौ? What do you see? What do you see? Sell. Sell भनेको बेच्नु। मैले मेरो कार बेचेँ। I sold out my car. I sold out my car. Sit बस्नु। चटाइमा बस। Sit on the mat. Sit on the mat. कहिले होइन, never. He never comes. He never comes. ऊ कहिल्यै आउँदैन। चाँडै, early. Early. He sleeps early. He sleeps early. ऊ चाँडै सुत्छ। बारम्बार। बारम्बार भनेको frequently. Frequently. I meet him frequently. I meet him frequently. म उसलाई बारम्बार भेट्छु। दैनिक, daily. He goes to school daily. He goes to school daily. ऊ दैनिक स्कुल जान्छ। हालै वा हालमा, recently. I recently met him. I recently met him. मैले हालै उहाँलाई भेटेँ। त्यो समयमा, at that time. At that time. At that time he came. त्यो समयमा ऊ आयो। को अघि पहिले बोल्नु पर्यो, before. Come home before 6. 6 भन्दा अगाडि घर आऊ। 6 बजेभन्दा अगाडि घर आऊ। Come home before 6. केही छैन, केही होइन, nothing. Nothing. He has nothing in his bag. He has nothing in his bag. उसको झोलामा केही छैन, केही पनि छैन। जसै, जस्तै, as. Do as I say. मैले भने जस्तै गर। Do as I say. केही, some. I have some time. I have some time. मसँग केही समय छ। त्यही, उस्तै, समान, same. I have same book. मसँग त्यही किताब छ वा उस्तै किताब छ। I have same book. जबकि, whereas. Whereas. He is a doctor, whereas I am a teacher. ऊ एउटा डाक्टर हो जबकि म एउटा शिक्षक हो। He is a doctor, whereas I am a teacher. यस्तो, such. Such things are not good. Such things are not good. यस्ता कुरा राम्रो होइनन्। केही, केही चिज, something. Carry something for me. Carry something for me. मेरो लागि केही बोक्नुहोस्। लागि, को लागि, for. Wait for me. मेरो लागि पर्खनुहोस्। Wait for me.
त्यसैले, so. So he cried. So he cried. त्यसैले ऊ रोयो। आवश्यकता, need. I need same bag. I need same bag. मलाई उस्तै झोला चाहिन्छ। In front of. In front of भनेको अगाडि। He is in front of me. He is in front of me. उहाँ मेरो अगाडि हुनुहुन्छ। Behind. Behind भनेको पछाडि। The board is behind me. The board is behind me. Board मेरो पछाडि छ। Between भनेको बीचमा। Between. He was sitting between Rohan and Rita. He was sitting between Rohan and Rita. ऊ रोहन र रिताको बीचमा बसिरहेको थियो। Usually. Usually भनेको सामान्यतया। I usually wake up at 5:30. म सामान्यतया 5:30 मा उठ्छु। Almost. Almost भनेको लगभग। It is almost done. It is almost done. यो लगभग सकियो। It is almost done. Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जति पनि तपाईँ यो भिडियोमा वर्डहरू सिक्नुभयो, ती वर्डहरू हाम्रो डेली लाइफमा एकदमै इम्पोर्टेन्ट छन्। ओके, तपाईँ पनि यस्ता वर्डहरूलाई आफ्नो डेली लाइफ कन्भर्सेसनमा चाहिँ मिक्स गरेर बोल्न सक्नुहुन्छ। Okay, so thank you so much for watching.